तर कर लिइसकेपछि त्यो अनुसारले राज्यले पनि पोलिसी बनाउनु पर्यो, व्यवस्थित गर्नु पर्यो, व्यवसाय मैत्री चाहिँ बनाइदिनु पर्यो, सब्सिडिजहरू दिनु पर्यो। र यदि केही पनि दिन सक्दैन भने अहिले जुन हाम्रो एउटा एकदम अहिले व्यवसायहरू मारमा परेको भनेको टिकटिङमा जुन 13% भ्याटले गर्दा हाम्रो चाहिँ हवाई को टिकट चाहिँ बढी भएको कारणले गर्दाखेरि बाह्य पर्यटकहरूलाई लिएर आउनको लागि हाम्रो प्याकेजहरू महँगो भएको अवस्था छ। पर्यटन व्यवसाय त जबरजस्त फस्टाउनै पर्छ, फस्टाइरहेको पनि छ। यदि हामीले पर्यटनलाई चाहिँ व्यवस्थित गर्न सकेको अवस्थामा नेपालको आर्थिक उन्नति चाहिँ राम्रै हुन्छ भन्ने कुराहरू हामीले नेपाल सरकार, मन्त्रालय, सचिव स्तरीय र अरू स्टेक होल्डरहरूलाई पनि बेला बेलामा नयाँ सरकारलाई पनि झन्झन कामहरू चाहिँ गरिरहेको छ। म राजेन्द्र प्रसाद त्रिपाठी, म ग्लोबल कलेजको डाइरेक्टर र पर्यटन व्यवसायी, विगत 20 वर्षदेखि यही पर्यटन व्यवसायकै रूपमा चाहिँ आफूलाई स्थापित गरिरहेको छु र म चाहिँ पर्यटन सम्बन्धीको कलेजहरूमा पढाउँछु पनि र मेरो चाहिँ एक्सप्लोर होलिडेज गोल्डन गेट ट्राभल्सको रूपमा रिप्रेजेन्ट गरिरहेको छु। स्थिति त अप्ठ्यारो छ, जस्तै अब पहिलाको सरकार अहिलेको सरकार भन्दा नि जस्तै अब अहिले टिकटिङमा भ्याटका कुराहरू भए, अव्यवस्थित चाहिँ भनौँ न हाम्रो विदेशबाट पर्यटकहरू नेपाल ल्याउँछौँ, एउटा कुनै पर्यटकीय ठाउँमा घुम्न गएको अवस्थामा व्यवस्थित पार्किङहरू भइरहेको अवस्था हुँदैन, प्रोपर रोडवेहरू भइरहेको हुँदैन, पोलिसीहरू भइरहेको हुँदैन। यी कारणले गर्दाखेरि थोरै पर्यटन व्यवसायहरूलाई असर परेको छ। त्यसले गर्दाखेरि अब यो हामी सबै पर्यटन व्यवसाय एकजुट भएर यसलाई चाहिँ पर्यटन उठे देश उठ्छ भन्ने मूल नाराको साथ यसलाई उठाउनै पर्छ।
तपाईँले भन्न खोजे जस्तो यो अहिले चाहिँ जुन करको जुन अचाक्ली छ नि त, अहिले अलि बढी भयो यो सरकार आएपछि, त्यसपछि धेरै ठाउँहरूमा व्यवसायहरू मार्न पर्यो भन्ने छ। यो चाहिँ पक्कै पनि यही करका कारण धेरै व्यवसायीहरू चाहिँ अब यो व्यवसाय छोड्नुपर्ने बाध्यता हुने अवस्था सिर्जना हुन्छ कि भन्ने पनि डर छ क्या, तपाईँलाई के लाग्छ?
अब यस्तो छ, राज्यले कर लिएकोमा त त्यो हामीले गर्न मिल्दैन, तर कर लिइसकेपछि त्यो अनुसारले राज्यले पनि पोलिसी बनाउनु पर्यो, व्यवस्थित गर्नु पर्यो, व्यवसाय मैत्री चाहिँ बनाइदिनु पर्यो, सब्सिडिजहरू दिनु पर्यो। र यदि केही पनि दिन सक्दैन भने अहिले जुन हाम्रो एउटा एकदम अहिले व्यवसायहरू मारमा परेको भनेको टिकटिङमा जुन 13% भ्याटले गर्दा हाम्रो चाहिँ हवाई को टिकट चाहिँ बढी भएको कारणले गर्दाखेरि बाह्य पर्यटकहरूलाई लिएर आउनको लागि हाम्रो प्याकेजहरू महँगो भएको अवस्था छ। यसलाई चाहिँ सरकारले व्यवस्थित गरिदिने, हेरिदिने हो भने डेफिनेटली प्राइभेट संस्था पर्यटक व्यवसायहरूले पनि नेपालमा चाहिँ ठुलो एउटा चाहिँ आर्थिक क्रान्तिको लागि चाहिँ राम्रै टेवा सरकारलाई दिन्छ भन्ने मेरो अपेक्षा छ।
अन्तिममा तपाईँले बालेन सरकारलाई, जुन अहिले सरकार छ बालेनको यो राजसपा सरकार, यो पर्यटन व्यवसायलाई मौलाउन फस्टाउन चाहिँ के के गर्नुपर्छ तपाईँहरूको 1 2 3 भनिदिनु न, सुझावहरू के छ अन्तिम?
अरू भन्दा पनि व्यवसाय मैत्री पोलिसी बनाउनु पर्यो भन्ने नै मेन मुन्ना मन्त्र नारा हो। र अर्को कुनै पनि व्यवसायीले एउटा व्यवसाय गर्दै गर्दा उसले आफ्नो सेफ्टी सेक्युरिटी खोज्छ। राज्य भनेको हाम्रो जनतालाई, व्यवसायलाई सुरक्षित दिने एउटा निकाय पनि हो। एउटा चाहिँ व्यवसायहरूलाई सुरक्षित दिने हिसाबले उहाँहरूले पोलिसी ल्याओस्। कहिलेकाहीँ बिजनेस व्यापार गर्दाखेरिको अवस्थामा विभिन्न भनौँ न एउटा चाहिँ अप्ठ्यारो पनि पर्छ। विभिन्न ठाउँ देशहरूमा हामीले देख्छौँ सब्सिडी लोनहरू दिइरहेको हुन्छ, एउटा अपलिफ्ट गर्ने कामहरू गरेको छ। यहाँ त राज्य पक्षले के भयो भने व्यवसाय भनेको माफिया हो, कमायो भने यिनीहरूले लुटतन्त्र गरेर कमाएको हो भन्ने जुन, किनभने जब व्यक्ति धनी हुन्छ देश पनि धनी हुन्छ, जब व्यवसायहरू राम्रो हुन्छ देश धनी हुन्छ। राज्य आफैले त कहीँबाट कमाउँदैन नि त, राज्यले कमाउने भनेको त व्यवसायबाट करै लिएर कमाउने हो होइन, जनताबाट करै लिएर कमाउने। यो चाहिँ पोलिसी चाहिँ एउटा पर्यटन व्यवसाय मन्त्री चाहिँ बनाइदिनुपर्छ भन्ने चाहिँ आग्रह गर्न चाहन्छु।
त्यस्तो तपाईँ पर्यटन व्यवसाय हुँदै गर्दा अहिले नेपालमा पर्यटन व्यवसाय चाहिँ कतिको फस्टाएको छ, या मौलाएको छ या घट्दो क्रम के छ, तपाईँलाई के लाग्छ?
पर्यटन व्यवसाय त जबरजस्त फस्टाउनै पर्छ, फस्टाइरहेको पनि छ। र हाम्रो नेपाल सरकारको पर्यटन नीति यदि व्यवस्थित रूपमा स्थापना गर्ने हो भने नेपालमा पर्यटनको चाहिँ राम्रै नै एउटा अपर्च्युनिटीहरू छ। र यसलाई चाहिँ नेपाल सरकारले अहिले अब नयाँ सरकारको पनि स्थापित सरकार छ, जुन हामीले आशा पनि गरौँ यो सरकार 5 वर्षलाई जान्छ। अहिलेसम्मको हाम्रो पोलिटिकल व्यवसाय हेर्दाखेरि, पोलिटिकल हेर्दाखेरि कुनै पनि सरकार 5 वर्ष टिकेको अवस्था छैन। र यो सरकारले चाहिँ पर्यटकलाई चाहिँ एउटा मुख्य एउटा उद्योगको रूपमा स्थापित गरोस्, पर्यटनलाई एउटा चाहिँ प्रायोरिटीमा दियोस्, पर्यटन मैत्री पोलिसीहरू बनाओस्, एउटा पर्यटन व्यवसायलाई काम गर्नेहरू वातावरण चाहिँ गरोस् भनी म नेपाल सरकारलाई पनि भन्न चाहन्छु।
जस्तो यो बालेन सरकार गठन भएको नि 4 महिनाभन्दा बढी भइसक्यो होइन, जस्तो यो पर्यटनको लागि उहाँहरूले गर्ने आवश्यक सल्लाह सुझावहरू अनि उहाँहरूसँग परामर्श गरेको तपाईँले देख्नु भएको छ कि छैन?
प्रयास पर्यटन व्यवसायहरूबाट पनि छ, अनवरत रूपमा मिटिङ डायलगहरू भइरहेको छ पर्यटन व्यवसाय र नेपाल सरकार बिचमा। तर भर्खर 4 महिना भएको छ नयाँ सरकार आएको, उहाँहरूले पनि अध्ययन गर्दै हुनुहुन्छ होला र हामी व्यवसायीहरूले पनि झकझगाइरहेका छौँ कि नेपाल एउटा पर्यटकको सम्भावना, प्रचुर सम्भावना भएको देश हो। यदि हामीले पर्यटनलाई चाहिँ व्यवस्थित गर्न सकेको अवस्थामा नेपालको आर्थिक उन्नति चाहिँ राम्रै हुन्छ भन्ने कुराहरू हामीले नेपाल सरकार, मन्त्रालय, सचिव स्तरीय र अरू स्टेक होल्डरहरूलाई पनि बेला बेलामा नयाँ सरकारलाई पनि झकझगाउने कामहरू चाहिँ गरिरहेको छौँ।
जस्तो यो सरकार आएपछि पर्यटन जुन व्यवसाय छ ल यो पर्यटन सम्बन्धी पनि खासै काम नगरेको भन्ने चाहिँ बाहिर हल्ला आएको छ, तपाईँलाई यसमा के साँचो लाग्छ या झुटो के लाग्छ?
होइन, अब अघि नै मैले भनिसकेँ भर्खर 4 महिना नै भएको छ। अब अहिले नै सबै कुरो औँल्याउने ठाउँ त छैन, किन गर्दै अध्ययन गर्दै हुनुहुन्छ होला र उहाँले पनि बुझ्नुभयो होला। नेपालमा पर्यटनको चाहिँ लाई व्यवस्थित गर्न सक्यो यसकोबाट भने नेपाल सरकारलाई पनि यसले चाहिँ टेवा मिल्छ भन्ने कुराहरू अध्ययन गरिरहनु भएको होला। जहाँसम्म लाग्छ नेपाल सरकारले पनि पोजिटिभ रूपमा पर्यटन व्यवसायलाई हेर्नै पर्छ।